स्वर्गीय अध्यक्ष नारायण मामु जोशीज्यू, त्यसै गरी नगरपालिकाका उपप्रमुख रजनीजी, प्रशासकीय प्रमुख ज्यू, त्यसै गरी यहाँ मैले देखिरहेका छु मभन्दा अग्रज पत्रकार साथीहरू, साथै मसँगैका समकालीन साथीहरू देखिरहेको छु। सम्पूर्ण पत्रकार साथीहरू र समस्त यहाँ सहभागी हुने सम्पूर्ण महानुभावलाई हृदयदेखि नै हार्दिक नमस्कार भन्न चाहन्छु। खुसी लागेको छ आज यो सञ्चार माध्यममा भक्तपुर नगरपालिका र सञ्चार माध्यममा भक्तपुर नगरपालिका 2 दुईटै पुस्तक हेर्ने अवसर प्राप्त भएको छ। यो दुईटै पुस्तकमा निहालिरहँदाखेरि हामीले लेखेका ती शब्दहरू हेर्दा, ती हामीले लेखेका र हाम्रा साथीहरूले लेखेका सबै आर्टिकलहरू हेर्दाखेरि चाहिँ के लाग्छ भने त्यो सङ्घर्ष एउटा समाचार त्यत्तिकै बन्दैन। सङ्घर्ष पनि त्यहाँ बिर्सिसकेका सङ्घर्षहरू फेरि उजागर भएर आउने रहेछन्। मैले भक्तपुर नगरपालिका, विशेष गरी भक्तपुर क्षेत्र मैले कार्यक्षेत्र बनाएर पत्रकारिता गरेको 22 वर्ष भयो। 22 वर्षदेखि मैले भक्तपुर नगरपालिकाका विभिन्न समाचारहरू लेख्दै आएको छु। मलाई लाग्छ एउटा किताब निस्किन्छ होला मेरो पनि, म आफूले निकाल्ने हो भने भक्तपुर नगरपालिकाको विषयमा लेखेको फिचरहरूको मात्रै समाचार होला। विशेष गरी त्यहाँका पर्यटन, ऐतिहासिक सम्पदाहरू, जात्रा पर्वहरू र नगरपालिकाका विकास, यही भवन निर्माणका क्रममा पनि हामीले धेरै समाचारहरू लेखेका छौँ। ती समाचारहरूको दस्तावेज हामीसँग पनि छ। लाग्छ ती दस्तावेजहरूमा फोटो तलेर हामीले पनि एउटा किताब बनाउनु पर्ने हो कि भन्ने यो हेर्दा लागिरहेछ। अर्को एउटा स्मरण मलाई के भयो भने भक्तपुरको रानी पोखरी भक्तपुर नगरपालिकाले सुन्दर बनाएको छ। आज हेर्दाखेरि बिहान मर्निङ जानेदेखि लिएर त्यसपछिका समाचारहरू पनि धेरै बनेका छन्। मकर यहीँ हुनुहुन्छ, मकरजी, त्यो रानी पोखरीको फोटो खिच्न कति गाह्रो भएको थियो नि है। सेनाको ब्यारेकभित्र रानी पोखरी थियो, त्यो सेनाको ब्यारेकभित्र फोटो खिच्न जान नदिँदाखेरि त्यो दिवालीमा भित्र छिरेर फोटो खिचेको ताजा स्मरण लाग्छ। पहिलो फोटो मकरले खिचेको हो, त्यसपछिको मिडियामा जस्तो लाग्छ मलाई। त्यसपछि रानी पोखरीकै समाचार धेरै पटक लेख्यौँ हामीले, मकरले पनि धेरै पटक लेख्नुभयो, मैले पनि धेरै पटक लेखेँ। नगरपालिकाको त्यो प्रयास सफल हुनलाई ती समाचारहरूले पनि अलिकति खम्बाको रूपमा रह्यो होला जस्तो लाग्छ। भक्तपुर आफैमा पनि एउटा जीवित सङ्ग्रहालय हो, धेरै समाचारहरू छन्। हिजो कति लेख्यौँ, आज पनि लेख्ने थुप्रै विषयवस्तुहरू छन् र भोलि पनि ती विषयवस्तु हुन्छन्। तिनलाई हामीले अझै पनि समेट्न सकिरहेका छैनौँ कि भन्ने चाहिँ आभास हुन्छ। यद्यपि सञ्चारकर्मीहरूको गुनासो भक्तपुर नगरपालिकासँग अलिअलि छ। भक्तपुर नगरपालिकाले सञ्चारकर्मीलाई माया पनि गरेको छ, हरेक प्रोग्राममा बोलाएको पनि छ, समाचार फोटो भिडियो पठाएको पनि छ, अन्य नगरपालिकाभन्दा उदाहरणीय काम गरेको पनि छ। यही पुस्तक अन्य नगरपालिकाहरूले निकाल्न सकेको छैन, निकालेको छैन। हामीले लेखेका समाचारहरू अरू नगरपालिकाहरूले चासो दिइरहेका हुन्न, तर भक्तपुर नगरपालिकाले हामीले लेखेको समाचार मिडियामा आउने बित्तिकै शब्द शब्द केलाउने काम गरेको छ। मलाई त्यो फिल हुन्छ। प्रत्येक समाचारको समीक्षा हुन्छ भक्तपुर नगरपालिकाभित्र, मलाई त्यो लाग्छ। कतिपय समाचारका मेयर साहबबाट पनि आउँछ, केही समीक्षा हुन्छन् समाचारमा पनि। यो सबल पक्ष हो, राम्रो पक्ष हो। त्यसैले पनि भक्तपुर नगरपालिकालाई विश्वमा चिनाउन पत्रकारहरूले ठुलो भूमिका निर्वाह गरिरहेका छन् समाचारको माध्यमबाट। यद्यपि भक्तपुरका स्थानीय पत्रकारहरूको केही गुनासाहरू छन्, ती गुनासाहरूलाई पनि अलिकति सम्बोधन गरिदिने हो भने चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। यद्यपि अघि पनि भने एउटा जिउँदो इतिहास हो भक्तपुर नगरपालिका आफैमा, त्यो इतिहासलाई अझै उजागर गर्नुपर्ने धेरै विषयवस्तुहरू छन्। ती विषयवस्तुहरूमा लेखक पत्रकार दुवैले सँगसँगै लैजान्छन्, लैजानुहुनेछ र लैजान्छौँ भन्ने सङ्कल्प गर्दै मेरो थोरै भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद राष्ट्रिय समाचार समितिका रमेश गिरीजीलाई। निश्चय पनि भक्तपुर नगरपालिकाको बारेमा यहाँ उपस्थित पत्रकार लेखक मित्रहरूले र अन्य एक होइन धेरै लेख समाचारहरू लेख्नु भएको छ, संसारलाई चिनाउने प्रयत्न गर्नुभएको छ। नगरपालिकाले यी दुई पुस्तक मार्फत केही प्रतिनिधिमूलक लेख रचनाहरू समाचारहरू सङ्कलन गरेको छ। अझै थुप्रै सङ्कलन भएका छन्, प्रकाशित हुन बाँकी नै छ। आगामी दिनमा पनि निरन्तर यस्ता यहाँहरूको सकारात्मक कार्यको अभिलेखीकरण गर्ने हिसाबबाट नगरपालिकाले प्रकाशित गर्दै जानेछ। अहिलेको यो कार्यक्रममा नागरिक दैनिकका पत्रकार कृष्ण केसीजीलाई पनि आफ्ना केही भनाइ राख्नका निम्ति म विनम्र अनुरोध गर्दछु।